हेलो नमस्कार, सम्पूर्णमा स्वागत छ मेरो यस आशा रानी श्रेष्ठ युट्युब च्यानलमा। कृपया सबैजनाले सब्सक्राइब गरिदिनु होला च्यानललाई र लाइक गरेर सहयोग गर्नुहोला। आज हामी हाम्रो गाउँले जीवनमा उपलब्ध हुने तरकारी न्युरो, काल न्युरो भन्ने तरकारी को सानो भिडियो लिएर उपलब्ध भएका छौँ, उपस्थित भएका छौँ हजुर समक्ष। बाँकी चाहिँ भिडियोबाट है त। धन्यवाद। आज शनिबारको दिन, फुर्सदिलो समय। आज हामीले हाम्रै बारीमा घरको वरपर छेउछाउ चिसो ठाउँमा पाउने न्युरो खोज्नको लागि आज बिहानीको समय व्यवस्थापन गरियो। न्युरो खोजेर ल्याएर त्यसलाई कलाउने काम सुरु भएको छ। अब हेर्न सक्नुहुन्छ भिडियोमा। अब दुई तिन टिप गरेर बल्ल यति न्युरो जम्मा पार्न सफल भएँ। अनि न्युरोलाई राम्रोसँग सफा गरेर अनि यसलाई नरम नरम यसका डाँख्लालाई सानो सानो तरकारीको रूपमा सानो सानो टुक्रा बनाउने काम चाहिँ गरिरहेका छौँ हामी यति बेला। चिमटेर कतिसम्म साह्रो भाग आउँछ अनि साह्रो भागलाई फालिदिने, जतिसम्म नरम नरम कमरो भाग आउँछ त्यहाँसम्म चाहिँ हामी यसलाई चिमटेर टुक्रा पार्छौँ। तरकारी कलाएर सर्लक्क भ्याएपछि हामी यसलाई राम्रोसँग पखालेर सफा गर्छौँ। तरकारीलाई टुक्रा पारिसकेपछि पनि बीचबीचमा अलि ठुल्ठुला डाँख्ला छोडिएको हुन सक्ने भएकोले गर्दाखेरि हामी त्यसलाई मसिनो बनाउने काम जुटिरहेका छौँ। सर्लक्क नरम डाँख्लाहरूलाई कलाएर टुक्रा पारेर मिसाउने र साह्रो साह्रो डाँख्लालाई चाहिँ निकालेर छुट्याउने अनि बाहिर फ्याँकिदिने गरेर लगभग तरकारी अब कलाएर हाम्रो यो काली न्युरो कलाएर अब तयारी भएको अवस्था छ। अनि यसलाई धोई पखाली गरिवरी हामी यसलाई पकाउन आँटिरहेका छौँ यति बेला। आफूलाई के मनपर्छ तेलको बान थापेर आवश्यक अनि मेथी, जिरा, ज्वानो, बेसार तड्काइसकेपछि थोरै प्याज राखेर रातो हुन्जेल भुटिसकेपछि त्यसपछि आलु फर्स्टमा हामीले आलु छोडिदियौँ र आलुलाई एकछिन भुटिसकेपछि त्यसपछि बल्ल हामीले धोई पखाली गरेको न्युरोलाई त्यसमा छोड्ने काम गऱ्यौँ र आरामसाथ चलाई चलाई भुटिरहेका छौँ। भुटाइको कार्यक्रम राम्रोसँग सकाइसकेपछि एकछिन हामी यसलाई ढक्कन लगाएर छोपेर पकाउँछौँ। अनुमानित लगभगै आलु पाक्न थोरै समय अलि बढी लाग्दो रहेछ। नयाँ आलु, रातो आलु लगभग 15 देखि 20 मिनटमा यो न्युरो र आलुको तरकारी पाकेर चाहिँ तयारी भएको अवस्था छ। आनन्द साथ फर्काई फर्काई तरकारीलाई चलाएर भुट्ने, मजाले जति भुट्यो उति तरकारी मिठो हुन्छ। आज शनिबारको फुर्सदिलो बसाइलाई हामीले कालीन्यौरो खोज्ने, कलाउने र पकाउने गरेर आज मिठो तरकारी भान्सामा भित्रायौँ। हेल्दी फुड हाम्रो गाउँले वातावरणमा उपलब्ध हुने खाना। अहिले चाहिँ वर्षाको पानी एकदम बढी वर्षा भएकोले गर्दाखेरि छिटोबाट वर्षा भएकोले गर्दाखेरि न्युरो चाँडै पलाएको छ। आज पहिलो पटक, प्रथम पटक भन्नुपर्छ, आज न्युरो टिपेर हामीले तरकारीको रूपमा आज यसलाई प्रयोग गर्दैछौँ। यो सालको 2083 साल आज वैशाखको 9 गते शनिबारको दिन हामी न्युरोको नुहागी भन्नुपर्छ। फर्स्ट टाइम चाहिँ न्युरो खाँदैछौँ आज। यति टेस्टी हुन्छ नि यो न्युरोको, काली न्युरोको तरकारी भनेपछि। अब हामी एकछिन भुटिसकेपछि स्वादअनुसार नुन हाल्न गइरहेका छौँ। नुन राखिसकेपछि त्यसमा हामी मसलाहरू राख्नेछौँ। मसला राखिसकेपछि, आवश्यकता अनुसार मसला राखिसकेपछि त्यसमा हामी थोरै खुर्सानी राख्छौँ। नुन, मसला, खुर्सानी राखेर हामी एकछिन भुट्छौँ त्यसलाई। धनियाँ र जिराको पेस्ट पनि राखियो। अघि तरकारीमा हामीले सब्जी मसला हालेका थियौँ अनि त्यसपछि आफैले घरमा भुटेर तयार पारेको जिरा हाल्यौँ, जिरा र धनियाँको पाउडर हाल्यौँ। अब थोरै पिरोको लागि हामी खुर्सानी राख्छौँ, रातो खुर्सानी। अनि हामी चाहिँ यसलाई तरकारीलाई मजाले भुट्छौँ, पुनः फर्काई फर्काई मजाले भुट्छौँ आनन्दले। अनि यसरी मजाले भुटी भुटी पकाएको तरकारी चाहिँ, काली न्युरोको तरकारी चाहिँ आज मिठो बनाउने योजनामा छौँ हामी। देख्न सक्नुहुन्छ भिडियोमा। यसरी मजाले नुन मरमसला सबै राखेर भुटिसकेपछि अब हामी यसलाई छोप्छौँ, ढक्कन लगाएर छोप्छौँ अनि यसलाई पाक्नको लागि छोडिदिन्छौँ। केही समयपछि अनि फेरि हामी यसलाई हेर्छौँ, ढक्कन उघारेर अनि फेरि फर्काउँछौँ यसलाई मजाले जतासुकै लाग्ने गरी मसला, नुन मसला जतासुकै लाग्ने गरी तरकारीमा चारैतिर लाग्ने गरी यसलाई हामी पन्यौले फर्काई फर्काई भुट्छौँ र पुनः ढाकेर यसलाई हामी फेरि पकाउँछौँ। अन्दाजै 15 मिनट जतिको समयपछि भुट्न थालेको 15 मिनटमा लगभग हाम्रो तरकारी भुटाइ भुटाइ गरेर अनि मसलाहरू सबै राखेर अन्दाजी 15 मिनटपछि हाम्रो चाहिँ तरकारी पाकेर अब रेडी पोजिसनमा छ। आलु पाकेको छ। पन्यौले यसो चलाएँ मैले, थोरै पानी पनि छर्किदिएँ, पानीको कमी भए जस्तो लाग्यो थोरै, अनि थोरै पानी छर्केर यसलाई अनि अब हामी यसलाई फेरि ढाकेर एकछिन पकाउँछौँ। अब लगभग पाकिसकेको अवस्था छ तरकारी, अब यहाँभन्दा बढी पकाउनु पर्दैन यसलाई। अनि अब हामी सर्भ गर्दैछौँ खानालाई। भात, घिउ अनि तरकारी, काली न्युरो र आलुको तरकारी, मिठो तरकारी सर्भ गरेर अब हामी खानाको लागि रेडी पोजिसनमा छौँ। थोरै ढुङ्ग्रो अनि सलादको रूपमा हामीले थोरै प्याज प्रयोग गरेका छौँ। यसरी हाम्रो आज शनिबारको दिनको भेजिटेरियन खाना चाहिँ तयार भएको अवस्था छ। अब हामी यसलाई खानाका लागि रेडी पोजिसनमा छौँ।
तपाईहरुको लोकालिटीमा यस कालीन्यौरोलाई, हाम्रो गुल्मीमा चाहिँ हामी यसलाई कालीन्यौरो भन्छौँ। असाध्यै टेस्टी, तरकारीको राजा भन्नुपर्छ यसलाई। आइरन, भिटामिन को एकदमै प्रचुर भण्डार। हजुरहरूले पनि प्रयोग गर्नुहोला। हस्, धन्यवाद छ सम्पूर्णलाई। आजको यस छोटो भ्लग, भेजिटेरियन तरकारी कालीन्यौरोको भ्लगलाई हेरेर सहयोग गरिदिनु भएकोमा हजुर सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै आजको यस भिडियोबाट ओझेल पर्न चाहन्छु म। पुनः अर्को भिडियोमा, भ्लगमा भेट्ने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छु। सम्पूर्णमा धन्यवाद। शुभ दिन।